जिन्दगी एउटा भिजेको कागज जस्तै रहेछ, न त लेख्न नै सकिने न त जलाउन नै सकिने। तिमीले तिम्रो माया फिर्ता लगे जसरी मन बिजाउने तिम्रा यादहरू पनि फिर्ता लगिदेऊ न प्रिय। सपनाको डाँडैमा छु, त्यसैले आजभोलि दिन छोटो रात लामो लाग्छ। तिमी गएको त वर्षौं बितिसकेछ, तर पनि खै किन तिम्रा यादहरूले अझै पनि मेरो निन्द्रा बिथोल्न आउँछन्। कसैको मिठो बोलीमा मक्ख परेर धेरै विश्वास नगर्नु हजुर। मान्छेहरू आजकल जिन्दगी बिताउनु होइन, समय बिताउन आउँछन्। यदि जीवनभर उसको हात समातेर हिँड्न पाइन्छ भने एक दिन खुट्टा समाएर माफी माग्नु गलत होइन। आकाशमा उड्न पाएको छु भन्दैमा धेरै घमण्ड नगर्दा हुन्छ मित्र। तिमीलाई पनि त थाहा होला, विश्राम गर्नको लागि जमिनमै झर्नुपर्छ। केही समय धैर्य गर्न सिक्नुहोस् जिन्दगीमा। जुनको सुन्दरता हेर्न पनि त रात पर्खनुपर्छ जनाब। जिन्दगीमा जतिसुकै कठिन परिस्थिति आए पनि छोड्दिन भन्नेले नै आज आफैले भुमरीमा पारेर गयो। एउटै पानामा समेटिन्छन् मेरा जिन्दगीका कहानीहरू। थाहा छैन मान्छेहरू यहाँ पुरै किताब कसरी लेख्छन्। म रुँदा तिमी हाँसेको थियौ नि, म चाहन्छु कि म हाँस्दा तिमी कहिल्यै रुन नपरोस् माया। जिन्दगीमा जब कुनै नयाँ व्यक्तिहरू प्रवेश हुन्छन् तब पुराना व्यक्तिहरूको महत्त्व बिस्तारै कम हुँदै जान्छ। जिन्दगीले धेरै कुरा सिकायो, तर मन दुख्दा आँखाको आँसु रोक्न भने कहिल्यै सिकाएन। भन्न त भनिन्छ नि, हाँस्दै खेल्दै जिन्दगी बिताउनु पर्छ, तर खेल बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारीले लुट्यो। झुट बोलेर लगाएको माया भन्दा साँचो बोलेर भएको बिछोड नै सही हुँदो रहेछ। जुन कुराले हामीलाई सधैँ समस्या मात्र दिइरहेको हुन्छ, कहिलेकाहीँ त्यही कुराले हामीलाई जीवनभरि सफलता दिन सक्छ। संसारको हरेक कुनामा खुसी खोज्दा पनि यो मनको दुःख र पीर बुझ्ने तिमी मात्र रहेछौ आमा। तिमीलाई आँखा थाकुन्जेल हेर्न मन लाग्छ भन्ने मान्छेहरू आजकल देखेर पनि नदेखे झैँ गर्छन्, सायद आँखा थाकेर होला। घन्टौँ बोलेर दुई दिन कटाउनु छैन मलाई, बरु थोरै भए पनि मिठो बोलेर जिन्दगी कटाउनु छ माया। सल्किरहेको चुरोट र जलिरहेको सम्बन्ध उस्तै हो। चुरोट सकियो भने ओठ पोल्छ अनि सम्बन्ध सकियो भने मन पोल्छ। सम्बन्ध टुटेपछि मरिहत्ते गरेर के गर्छौ? सुकेको रुखलाई पानी हालेर हरियाली भएको कहीँ देख्या छौ र? मलाई धोकेबाज नसम्झ है माया। कुरा यति हो कि तिमीले टाढा बनाउन खोज्यौ अनि म तिम्रो मन राख्नको लागि टाढा भइदिएँ। पीडा त मेरो मनमा छ अनि अनुहारमा कहाँ देखिन्छ त साथी? जिन्दगीमा आफूलाई मात्र धेरै दुखी अनि एक्लो नसम्झिनुहोस्। एकपटक यो दुनियाँमा सबै मान्छेहरूलाई हेर्नुहोला, आफूभन्दा अझै दुखी अनि एक्लो भेट्नुहुनेछ। हामी एकअर्कालाई यही सोच्दा सोच्दै गुमाइसकेका हुन्छौँ कि ऊ बोल्दैन त मैले किन बोलाउनु। दुनियाँ बदल्न चाहन्छौ भने पहिले आफैलाई बदल्नुपर्छ। महोदय, आफूमा विश्वास राख, बाँकी सबै कुरा आफै ठिक हुँदै जान्छ। असफलताले तपाईँलाई सिकाउँछ, सफलताले तपाईँलाई लक्ष्य देखाउँछ। सफलताको मार्ग सधैँ सजिलो हुँदैन मित्र, तर यात्रा आनन्ददायक बनाउन आवश्यक छ। शान्तिपूर्वक उठ, प्रेमले जीव र आशासहित निदाऊ। हरेक बिहान एउटा खाली पाना हो, यसलाई आफ्नो खुसियालीले भर। माफी दिन सिक, यसले जीवनलाई सजिलो बनाउँछ। प्रेमको कुनै भाषा हुँदैन, केवल मनको कुरा बुझ्नुपर्छ। जनाब, एक अर्कालाई खुसी राख्नु नै जीवनको सबैभन्दा ठूलो सुख हो। विवादहरूबाट नडराऊ, बरु तिनलाई समाधान गर्ने प्रयास गर। साना साना कुराहरूमा प्रेम लुकेको हुन्छ, त्यसलाई खोज्ने प्रयास गर्नुहोस्। पति पत्नी एकअर्काका पूरक हुन्, जसरी चन्द्रमा र तारा। खुसी त्यो होइन जुन तिमीसँग छ, तर त्यो हो जुन तिमी त्यसलाई बनाउन निर्णय गर्छौ। एक अर्काको लागि समय निकाल्न सक्नु भनेको सम्बन्धलाई बलियो बनाउनु हो। जिन्दगीको उतार चढावमा सँगै रहनु नै सच्चा प्रेम हो। जनाब, विश्वासको पर्खालहरू बलिया हुन्छन्, तिनीहरूलाई कहिले नबिगार। उसले अरू कसैको लागि मलाई बिर्से पनि कुनै चिन्ता छैन, मैले त तिनकै लागि पुरा संसार बिर्सिएको थिएँ। म आफ्नै प्रशंसा आफै गर्छु, किनभने मेरो निन्दा गर्न त पुरा संसार तयार बसेको छ। मनले नसोच्ने गरी प्रेम नगर, किनभने माया गर्ने मनले पीडा सहन सक्दैन। एक दिन आफ्नैहरूले तोड्नेछन्, तर के तोड्यो भनेर भन्न सकिने छैन। मेरो यो पागल प्रेम तिमीलाई त्यो बेला धेरै याद आउँछ, जब तिमीलाई हँसाउने मान्छेहरू कम र रुवाउने मान्छेहरू बढी भेटिन्छन्। यदि कुनै मानिसले अपार प्रेम गर्न सक्छ भने ऊ घृणा गर्न पनि सक्छ, किनभने जब एउटा सुन्दर ऐना चकनाचुर हुन्छ, त्यो धारिलो हतियार बन्छ। त्यो ढुङ्गा कहाँ भेटिन्छ साथी भन त, जसलाई मुटुमा राखेर मान्छेहरूले एक अर्कालाई भुल्न सक्छन्। ऊ रोइरहेकी थिइन्, भन्दै थिइन्, घृणा गर्छु तिमीलाई। तर आजसम्म मनमा एउटै प्रश्न चस्स रहन्छ, यति धेरै घृणा गर्थे भने त्यो दिन ऊ यति धेरै रोएकी किन? ऊ अहिले धेरै शान्त देखिन्छ, म बिना बाँच्न सजिलो भएको छ जस्तो लाग्छ। साँच्चै यस्तो देखिन्छ जसरी कुनै ठूलो उल्झनबाट मुक्ति पाएको होस्। ऐना हाम्रो सबैभन्दा असल साथी हो, किनभने जब हामी रोन्छौँ यसले हामीलाई कहिले हाँसेर गिच्याउँदैन। खोलाको किनारामा बसेर यी आँखाहरू सोचिरहेछ, अन्तत कति समय लाग्ने हो यी सबै सपनाहरू बगेर जान। मेरो प्रेममा यति विश्वास छ, एकपटक जो मेरो भयो ऊ फेरि कहिले कसैको हुन सक्दैन। मुटु मौन छ, जिब्रो निशब्द छ, यी आँखाहरू किन रसाएका छन्? जो कहिले मेरो थिएन त्यसलाई गुमाउँदाको पीडा किन छ? जीवन एक यात्रा हो, गन्तव्य होइन। सपना देख्न नडराऊ, तिनीहरू पुरा गर्न डराऊ। मित्र, आफूमा विश्वास राख, बाँकी सबै कुरा आफै ठिक हुँदै जान्छ। भनिन्छ, जीवन एक सङ्घर्ष हो र सङ्घर्षबाटै जित हासिल हुन्छ। यदि तपाईँ केही गर्न चाहनुहुन्छ भने बाटो अवश्य निस्कन्छ। हार मान्नुभन्दा राम्रो हुन्छ कि तपाईँ पटक पटक लडे पनि आफ्नो कदमहरू अगाडि बढाउनुहोस् र आफ्नो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नुहोस्। तपाईँ आफ्नो जीवनलाई तब परिवर्तन गर्न सक्नुहुन्छ जब दृढ सङ्कल्प र साहसका साथ प्रत्येक चुनौतीको सामना गर्नुहुन्छ। यो होइन कि जीवन परिवर्तन गर्नको लागि तपाईँले सधैँ केही ठुलै गर्नुपर्छ, किनकि कहिलेकाहीँ साना कदमहरूले पनि जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छन्। तपाईँले गरेको मेहनतले नै तपाईँको जीवनलाई बदल्न र यसलाई सकारात्मक दिशातर्फ अघि बढाउन मद्दत गर्छ। सपना देख्नु र तिनलाई पुरा गर्नु त्यति नै आवश्यक छ जति कि आफ्नो अस्तित्वलाई जोगाउनु र यसलाई बलियो बनाउनु, किनकि यही कारणले मानव जीवनमा सकारात्मक परिवर्तन आउँछ। जीवन परिवर्तनका लागि आवश्यक छ कि तपाईँ आफ्नो सपनाहरूलाई साकार गर्ने दृढ सङ्कल्पका साथ बिस्तारै अगाडि बढ्नुहोस्, किनकि यसै कारणले तपाईँको मेहनतलाई पहिचान मिल्छ। असफलताहरूबाट नआत्तिनुहोस्, किनकि यी जीवनको एउटा हिस्सा हुन्। जीवनलाई खुसी बनाउन वा यसलाई बदल्नको लागि निरन्तर प्रयासरत र आशावादी रहनु आवश्यक छ। जीवनमा प्राप्त हुने असफलतालाई एउटा सिकाइको रूपमा लिनुहोस् र हरेक पटक आफूलाई अझ राम्रो बनाउने प्रयास गर्नुहोस् मित्र, किनकि तपाईँको सकारात्मक व्यवहार नै तपाईँको जीवन परिवर्तन गर्ने मुख्य तत्त्व हो। प्रत्येक व्यक्तिमा केही न केही विशेषता हुन्छ। आवश्यक कुरा यो हो कि तपाईँले त्यसलाई गम्भीरतापूर्वक लिनुहोस् र आत्मसात गर्नुहोस्। सही समयमा सही निर्णय लिन जान्नुहोस्, किनकि सही निर्णयहरू नै जीवन परिवर्तन गर्ने प्रमुख तत्त्व हुन्। सफलता प्राप्त गर्नको लागि बहाना होइन, समाधान खोज्ने बानी बसाल्नुहोस्। जिन्दगीलाई परिवर्तन गर्नको लागि पहिले आफ्नो सोचाइलाई परिवर्तन गर्नुहोस्। मित्र, गल्तीहरूबाट भाग्नु होइन, तिनलाई स्वीकार गरी सुधार्ने प्रयास गर्नुहोस्। आत्मसम्मान बचाउनुहोस्, किनकि जसले आफूलाई सम्मान गर्न जान्दछ ऊ अरूबाट पनि सम्मानित हुन्छ। धैर्य र संयमता राख्नुहोस्, किनकि तिनीहरू नै कठिन परिस्थितिमा तपाईँको सबैभन्दा ठूलो हतियार हुन्छन्। ठूलो सफलता हासिल गर्न पहिला साना कुराहरूमा उत्कृष्टता ल्याउनुहोस्। आफ्ना सपनाहरूलाई पूरा गर्न तिनीहरूको लागि हरेक दिन केही न केही गर्नुहोस्। मित्र, समय अमूल्य छ, त्यसैले यसलाई सही तरिकाले प्रयोग गर्नुहोस्, अन्यथा पछुताउनु पर्नेछ। जीवनमा सफलता प्राप्त गर्नको लागि असफलतालाई स्वीकृति दिन सिक्नुहोस्, किनकि असफलता नै सफलता हासिल गर्ने मार्ग देखाउने शिक्षक हो।